Hello and नमस्ते everyone, welcome back to my travel vlog. आज चाहिँ हामी तपाईहरूलाई मार्दी हिमालसम्मको यात्रामा लैजाँदैछौँ। मार्दी हिमाल ट्रेकिङ चाहिँ रिसेन्टली फेमस भएको छोटो अनि रोमाञ्चक ट्रेकिङ रुट हो। यो ट्रेक चाहिँ अन्नपूर्ण रिजनमा पर्छ र 4-5 दिनमा आनन्दले भ्याउन सक्नुहुन्छ। मसँग चाहिँ आज मेरो साथमा दिपेश, सागर दाई र विकास भाइ गरी हामी चारजना छौँ। मार्दी हिमाल ट्रेकिङ चाहिँ तपाईँहरूले पोखरादेखि काँडे अस्ट्रेलियन बेस क्याम्प हुँदै गर्न सक्नुहुन्छ, या त पोखरादेखि हेम्जा सिदलिङको बाटो जान सक्नुहुन्छ, अथवा तपाईँहरूले पोखरादेखि धम्पुस हुँदै पनि जान सक्नुहुन्छ। तर यो पोखरादेखि हेम्जा सिदलिङको बाटो चाहिँ not recommended, किनकि त्यो ठाडै उकालो रहेछ क्या, अनि चढ्दा पनि एकदम गाह्रो, ओर्लिँदा पनि एकदमै गाह्रो हुने रहेछ। तर चोइस is yours है, अब तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही बाटो जानु होला होइन। हामीले चाहिँ हाम्रो यात्रा काठमाडौँ, पोखरा, काँडे हुँदै सुरु गऱ्यौँ।
हामी चाहिँ गाइस अब उता जानलाई मार्दी होइन, टक्क लगाएर अब यहाँ म चाहिँ औषधि खान्छु टक्क होइन।
कहाँ जानु लाग्यो? के को औषधि हो भाइ?
गाह्रो हुन्छ यो होइन, भमिटको औषधि खानु।
काली भाइ हेर्नु।
त्यो अब चिलमा जाने हो गाइस होइन, हामी चाहिँ हेर्नुहुन्छ अब। सम्झनाको छाया जहाँ गए किन लाग्छ मलाई तिम्रै माया। गुराँसको फेदमुनि सम्झनाको छाया जहाँ गए किन।
हामी चाहिँ अनि
हामी चाहिँ अब काँडे
काँडे हो। बिहान 7:30 बजे कलङ्कीबाट गाडी चढ्यो अनि 3:30 बजे आइपुग्यौँ है। 8 घन्टाको यात्रा। जे होस् पोखरादेखि काठमाडौँ चाहिँ 200 किलोमिटर होइन, 200 किलोमिटर रहेछ। खाजा खाएर चाहिँ हामी अब काँडेसम्म जानु लाग्यो ट्याक्सीमा, जे होस् 1.5 घन्टा जति लाग्छ अरे। त्यसपछि चाहिँ अनि हामी काँडेबाट काँडे काले देउराली पनि 1.5 घन्टा जति हिँडेर आज देउरालीको बास हुन्छ।
देउराली
हामी चाहिँ अहिले काँडे आइपुग्यो होइन। पोखराबाट काँडे चाहिँ जे होस् 31 किलोमिटर जति रहेछ। 1 घन्टा 1.5 घन्टा लाग्यो ट्याक्सीमा। अनि हामी चाहिँ अब यहाँ काँडेबाट आज अँध्यारो पनि भइसकेको छ, जे होस् कता पुगिन्छ भयो भने अस्ट्रेलियन बेस क्याम्प कि त देउराली जाने। काँडेबाट अस्ट्रेलियन बेस क्याम्प जानु लागेको हामी चाहिँ अब हिँड्न सक्यो भने अलि अँध्यारो भएन भने चाहिँ अस्ट्रेलियन बेस क्याम्प नागेर अनि माथि देउराली जाने रे है।
यहाँ बियर पनि छ है हामीसँग, दारू पनि छ।
बियर मार्दी लग्ने हो, मार्दी माथि माथि नै लगेर खाने हो नि त।
हो टपमा टक्क 5 बजे पुरै कडा।
अँ
यो चाहिँ मेरो कम्पिटिटर हो। He is my competitor.
9 बजी पुग्दैन।
He is my competitor and he's just
हो। ल ल चियर्स है। हेलो, के लिएर आएको? गोबर हो? के गर्न? गर्ने। के हो नाम? पूजा। पढ्छौ? कति क्लासमा? 3। यतै हो?
कस्तो दुब्ला रहेछ।
देउराली पुग्ने भने हामी देउराली नपुगिने जस्तो छ आज।
अँध्यारो भयो अस्ट्रेलियन बेस क्याम्पसम्म होइन त। अब डुम्म भएको छ है, क्या मजाको। कालेजी फर्स्ट ट्रेक होइन त, कस्तो भइरहेछ? हामी चाहिँ अहिले अस्ट्रेलियन बेस क्याम्पमा आइपुग्यौँ। अँध्यारो भइसक्यो, केही पनि देख्दैन होइन। अब भोलि बिहान चाहिँ यताबाट ड्याङ्ग भ्यू हेर्न जाने। केटाहरू पनि खोज्न गएको थिएँ, कता हो?
अनि के अरे हरिदाई, हाम्रो कति 800 भयो नि त पर पर्सन हाम्रो हरिदाईकोमा हामी है गाइस, हामी हरिदाईकोमा, अनि हरिदाईकोमा चाहिँ एकदम राम्रो छ होइन, राम्रो पनि छ एकदम।
मिलाएर
पर पर्सन हरिदाईले डिस्काउन्ट गरेर हामीलाई 800 गरिदिनु भएको छ है। ल है गाइस, अबदेखि मार्दी आउँदा चाहिँ हरिदाईकोमा है।
ल ल। हेलो, गुड मर्निङ गाइज। हामी चाहिँ जो यता काँडेबाट 1 घन्टा हिँडेर अस्ट्रेलियन बेस क्याम्प आयौँ होइन। 5, 5:30 भयो होला। अब भ्यू हेर्न आइरहेको छौँ है। भ्यू चाहिँ अहिले यस्तो छ, जे होस् हल्का हिमालहरू खुलिरहेछ। ल सारलाई कस्तो लागिरहेछ तपाईँलाई?
एकदम दामी लागिरहेको छ, लास्टै गर्मी छ यार।
गर्मी। अनि विकास भाइ कस्तो भइरहेछ त? बवाल है, भ्यू चाहिँ खत्रै देखिरहेछ। ल अनि कालु कस्तो भइरहेछ?
बवाल भइरहेछ।
बवाल देखिरहेछ।
यही हिमाल त्यही हिमाल, हिमालै हिमाल।
हामी चाहिँ भर्खरै 8 बजे होला हामी कहाँबाट अरे अस्ट्रेलियन बेस क्याम्पबाट हिँडेको होइन। पोथाना हुँदै, पोथाना देउराली फरेस्ट क्याम्प हुँदै आज कहाँसम्म हुन्छ अब। ओ विकास भाइ त पिङ खेलिरहेको रहेछ, एकछिन खेलौँ न हामी पनि पिङ।
कोही किनारा बाटो वरिपरि पोखरामा घुमाइ घुमाइ है गाइस, घुमाइ। कहाँ होला केटाहरू? आयो आयो।
तल हरिदाईको नम्बर छ तपाईँसँग?
हजुर
हरि दाइको
हरिदाईको। कहाँको हरि हो?
यहीँ तल अस्ट्रेलियन बेस क्याम्पको।
यहीँ अस्ट्रेलियन बेस क्याम्पको घडी छुट्यो अरे उसको,
कहिले चस्मा छ है।
अनि यहाँबाट सिधै लो क्याम्पबाट चाहिँ डाइरेक्ट झर्न मिल्दो रहेछ। लो क्याम्पबाट तल ठ्याक्क झरेर यहाँ गाडी
ठाडै छ अरे फेरि बाटो चाहिँ।
अलिक डेन्जर छ अरे है।
हाम्रो घडी हराएको भाइ चाहिँ ब्रो
हरा अरे सामान हरा अरे।
यस्तै हो, कहिले चस्मा हराउने कहिले घडी हराइदिने होइन। चस्मा चाहिँ पायो धन्नले सोल्टीको, घडी पनि पाउँछ भन्ने होपको साथ अगाडि बढौँ। अब जहाँबाट हेऱ्यो त्यहीबाट हरिप देख्छ है गाइस, यताबाट हेऱ्यो यतैबाट हरिप, उताबाट हेऱ्यो उतैबाट हरिप।
त्यस्तो है।
अस्ट्रेलियन बेस क्याम्पबाट। हजुर, कति टाइम लाग्छ अब माथि बादल डाँडा?
बादल डाँडा लाग्ला नि 6-7 घन्टा।
6-7 घन्टै लाग्छ है। तपाईँहरूलाई पनि त्यति लाग्छ?
हामी चाहिँ टक्क लगाएर यतातिर हरौला जस्तो लाग्यो चाहिँ यस्तो यस्तो सिम्बल हेर्ने होइन, अनि यस्तो अप टक अनि सिम्बल हेर्दै हिँड्ने।
अहिले चाहिँ हाम्रो स्निकर्स प्लस पानी ब्रेक है,
वाटर ब्रेक हुँदा फेरि मैले खाइरहेको यो मोडल मलाई पैसा दिनुपर्छ भाइ।
वाटर ब्रेक। अब त चाहिँ मलाई पैसा दिएन।
म वाटर ब्रेक भन्ने बेला खाइदिइरहेको छु पानी।
अब
ठ्याक ठ्याक है।
बेलाउन फरेस्ट क्याम्प आउन चाहिँ अब कति 4 किलोमिटर जति बाँकी छ, 1.5 घन्टा जति लाग्छ होला। अब
ल त्यसको खुसियालीमा
स्निकर छ नि त, मोडल हाम्रो मोडल। ओ
अनि
फरेस्ट क्याम्प 2 घन्टा
तँ चाहिँ माथि
यहाँनिरबाट बाटो छ, त्यो सिग्नल हेर्नु
हुन्छ जस्तै। फरेस्ट क्याम्प अब 2 घन्टा रे गाइज। यस्तो सिग्नल हेर्दै जाने रे, सिग्नल। बाटोमा फोहोर सोहोर नफ्याँक्नु है। यसरी झुन्डाइदिएर रहेछ, त्यसमै हालिदियो हुन्छ बरु फोहोरहरू चाहिँ होइन। बाटोमा चाहिँ यसो नफ्याँकी हुन्थ्यो, टन्न बोतल एक बोतल फ्याँकिएको छ बाटोभरि मूर्खहरू है। टाढा टाढा।
आइला रे क्या बोला फिर बोल रे, ए आइला रे क्या बोला फिर बोल रे। सक्यो यार अब
अहिले चाहिँ हाम्रो एकछिन सानो छोटो ब्रेक होइन, चाउचाउ पानी छगुरा पुरै ब्रेक।
एकदम पुरै।
अब एकछिन 5 मिनटको लागि
खाना दिएको के
चाउचाउ खाने होइन। ल
त्यो बुढाको डाइटै कम भयो क्या।
ओए म तर्सिरह भने हान्छ कि यो भने।
यिनीहरूले मान्छे पाउँदैन।
बोक्दैन यसले त।
भारी बोक्ने हो।
यो गधा हो नि त, खच्चड गधा हो त यो।
हामी चाहिँ अहिले मुसालबारी आइपुग्यौँ। मुसालबारी होइन, मुसालबारीबाट चाहिँ अब फरेस्ट क्याम्प जे होस् 1.7 किलोमिटर जति रहेछ, आधा घन्टामा पुगिन्छ होला फरेस्ट क्याम्प। त्यहाँ गएर आज बिहानको खाजासाजा खानुपर्छ अनि एकछिन रेस्ट पनि गर्नुपर्छ। हामी चाहिँ अहिले फरेस्ट क्याम्प आइपुग्यौँ है। कति घन्टा लाग्यो है हामीलाई अस्ट्रेलियनबाट? 7:10मा हिँडेको, अहिले 11:30 भयो भनेपछि 4.5 घन्टा जति लाग्यो फरेस्ट क्याम्प आइपुग्न।
केटाहरू गयो त यति टाइम लाग्यो, न म मात्रै भइरहेको यति टाइम लाग्थेन है।
त्यस्तो। अब यहाँ यसो खाजासाजा खाइन्छ, रेस्ट गरिन्छ अनि हाम्रो यात्रा फेरि सुरु गरिन्छ।
3 घन्टामा उता पागलै हुन्छ
अनि यो चिसो पानी डुल्ने कि होइन भने क्या
के भयो अरे योभन्दा चिसो पानीमा?
ल गाइस, कसैले सक्छ त?
गोसाइकुण्डमा क्या।
सक्दैन नि, कहाँ तँलाई त कसैले सक्दैन।
यसमा चाहिँ एकैछिन हात राख्यो भने त आइस हुन्छ गाइस।
हो
यो जो कोहीले पनि यसरी हात धुन सक्दैन नि साबुन पानीले गाइस।
हो।
हामी हुनुपर्छ
साबुन पानीले चाहिँ हात धोएर खानु होला खाना खानु अगाडि।
ए चाँडो खाना खान आइज।
होइन, खाना फेरि हाम्रो भित्र खानु होला।
ल हामी चाहिँ खाना खान लगाएको है। हामी अहिले कहाँ रे? फरेस्ट क्याम्प होइन, त्यत्रो फरेस्ट क्याम्प हिँड्यो। अब चाहिँ चट्ट खाना खान लगाएको। तातो तातो खाना छ यहाँ। पर प्लेट 700 हो कि 750 भन्नुभयो हो?
700 होला।
700 हो।
700 पर प्लेट।
कस्तो छ हौ? मिठो छ विकास? टेस्टी। ल ल, ह्याप सान्ने अब। हामी चाहिँ अब भात खाएर निस्किएको है फरेस्ट क्याम्पबाट। माथि बादल डाँडा चाहिँ जे होस् 4 घन्टा जति लाग्छ अरे यहाँ फरेस्ट क्याम्पबाट। हामी चाहिँ अहिले लो क्याम्पभन्दा तल छौँ। ओ कहाँ हो यो? ए गरेर यहाँभित्र रहेछ सानोहरू। खोइ कहाँ? ए ल नदेखिर। भयो होला भर्खर एक हप्ता जति पाएको। हामी चाहिँ अहिले लो क्याम्प आइपुग्यौँ है। जे होस् फरेस्ट क्याम्पबाट 1.5 घन्टा हिँड्यौँ।
यो मार्दी आउने काम ठिक होइन।
अब लो क्याम्पबाट बादल डाँडा चाहिँ त्यस 1.6 किलोमिटर जति रहेछ। धेरै टाढा त होइन, तर उकालै उकालो छ अरे, त्यही भएर टाइम लाग्छ हल्का। आज भयो भने चाहिँ बादल डाँडा सक्यो भने चाहिँ माथि नै पुग्ने, हाई क्याम्पसँगै पुग्ने हो। खोइ चौरी गाई
यो अलिकति खानु परेको
दुध खाइदिउँ न त।
आठ जानु नि त, खाने के खाने हामीलाई त 8 भने अझ गुटुङ।
बादल डाँडामा दुध पाउँछ भने होइन, चाङ चौरी गाईको
हो क्या, यही चौरी हो क्या।
यही चौरीको पाउँछ भने
त्यहीँ खाइदिउँ न त।
चिया त त्यो डाँडामा खानुपर्छ नि त,
होइन, चौरी गाईको चिया पाउने एउटा बाजे हुनुहुन्थ्यो नि,
कहाँ पाउँछ त्यो अहिले?
पाउनु
अहिले त गइसक्यो नि।
हो, पाउँदैन चौरी गाईको दुध।
पाउने हो।
अहिले चौरी याकहरू मात्रै छ।
ए यो तल तल के याक हो यो?
याक चौरी गाई भनेपछि के हो भाइ?
ए हो,
यहाँ के त नि?
यसको भाइ।
त्यो बादल डाँडा आइपुग्यो होइन। बादल डाँडामा एकछिन रेस्ट, अब 10-15 मिनट चिया चाउचाउ खाने। अनि बादल डाँडाबाट चाहिँ अनि 2 घन्टामा हाई क्याम्प पुगिन्छ अरे। 2 घन्टा हिँड्न सकिन्छ होला, 4 बजे छ, 6 बजे भए पनि पुगिन्छ होला।
चेन्ज नगर्ने।
भयो नि, यता पनि
हामी चाहिँ अहिले बादल डाँडामा चट्ट चाउचाउ चिया खाँदै
ए
रमाइलो भइरहेछ। कालु हाँ चाउचाउ कस्तो छ? मिठो छ साँधै?
अँ यार एकदम मिठो छ। अनि त्यसपछि माथि चाहिँ कोही पनि नभए केटा
किन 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 धेरै गाह्रो छ?
धेरै गाह्रो छ।
हामी कति घन्टा हिँड्छ?
हामी बिहानदेखि
7 8 9 10 11 12 1 2 3 4 9 घन्टा हिँड्छ
माथि आउनुभन्दा सिधै एभरेस्ट गयो भने चाहिँ
अब 2 घन्टा हिँड्छ। हो ठिक ठिक।
होइन?
अहिले चाहिँ हामी त्यो बादल डाँडाबाट के हाई क्याम्प जानु लाग्यो। जे होस् टुई टुई हिँड्यो भने 1 घन्टामा पुगिन्छ भन्छन् है, 1 घन्टा आधा 1-1.5 घन्टातिर पुगिन्छ होला। हुस्सु नै हुस्सु छ, अब चाँडै अँध्यारो नि हुन्छ होला। हल्का चिसो चाहिँ बढेछ अघिभन्दा। कस्तो भइरहेछ दाइ?
13 घन्टा 13 घन्टा भयो क्या।
है तपाईँहरू त काँडेबाटै आयो होइन बिहानै? खतरा आयो यो दुइटा दाइ त काँडेबाट आएर त्यो हाम्रो भाइको चस्मा ल्याइदिएको दाइहरू।
हाई अब हामीले त होइन मार्दी ट्रेक त 2 दिनमा सकियो क्या।
सकिन्छ दाइ, आज हाई क्याम्प पुगेपछि त भोलि त फर्किन्छ, भोलि त पोखरै पुग्छ होइन, पोखराबाट पोखरै पुग्छ।
भोलि त फर्किन्छ।
Nice nice.
How are you feeling, bro?
बवाल यार।
बवाल हो नि, यस्तो बवाल ठाउँमा आएपछि त बवाल नै फिल हो नि। यहाँ चाहिँ गाइज होइन, क्यामेरामा हेरौँ कि यहाँ भुइँमा हेरौँ हुन्छ है। तनाव चाहिँ त्यो छ होइन, जे खाएर हिँड्ने पनि हुन्छ कि।
हामी चाहिँ अहिले बल्ल के अरे नामै बिर्स्यो, हाई क्याम्प आइपुग्यौँ होइन। अनि बिहान अघि फरेस्ट क्याम्पबाट चाहिँ 1 बजे हिँडेको खाना खाएर, बिहान चाहिँ अस्ट्रेलियन बेस क्याम्पबाट हिँडेको 7 बजे होइन। अनि फरेस्ट क्याम्पबाट यहाँ आइपुग्न चाहिँ जे होस् 4 घन्टा 45 मिनट लाग्यो। अहिले 5:45 भइरहेछ। रुम चाहिँ भेट्यो है गाइज हामीले।
दाइ खाना चाहिँ मिठो बनाउनु है।
खाना मिठो हो,
म यो बेडा सुत्छु है केटा,
राम्रै बेड भेट्यो ल।
कर्नर बेडा मेरो हिजो कस्तो बेड
म बिचमा है।
म यहाँ है, म आज यहाँ चाहिँ
ओइ गाइजहरू मिरर सेल्फी हान्ने हो। Good morning everyone. हामी चाहिँ हिजो हाई क्याम्प बस्यौँ होइन राति, अनि त्यसपछि अनि बिहान चाहिँ यहाँ माथि उत्यो माथि नै उत्यो माथि होला त्यहाँ के view point, upper view point जानु लागेको। 5:30 बजे निस्क्यौँ हामी चाहिँ होइन। अरूहरू चाहिँ 3 बजेदेखि 4 बजेदेखि उठेर हिँड्थ्यो, 2 घन्टा जति लाग्छ भन्थ्यो। जस रमाइलो छ भ्यू, चाँडै पुगिन्छ होला। अब केटाहरू चाहिँ ऊ कहाँ पछि छ क्या, आउँदै होला तल्लो डाँडामा होला। म चाहिँ अगाडि अगाडि गएर यसो भिडियो खिचौँ न भनेर अगाडि अगाडि टुई टुई आएको। ठ्याक्कै 1 घन्टा लाग्यो त्यहाँ आइपुग्दा। अन्नपूर्ण होला यो, त्यहाँ पनि रहेछ भ्यू पोइन्ट। ल सागर दाइ कस्तो भयो?
ब्रो। फाइनल्ली हामी भ्यू पोइन्ट आएको छौँ होइन। एमबिसीको कमन सबसे इजी, एकदम सजिलो यहाँ आइपुग्नुलाई है। सबजना आउनु लास्ट सजिलो छ ढुक्क। माटी चाहिँ कोही पनि नभए केटा गाइस, धेरै गाह्रो छ।
किन किन किन? हाम्रो कालु भाइ चाहिँ भर्खर आइपुग्यो। कस्तो भयो त ट्रेक तेरो? ह्या म्या छोडिदिस् मलाई हो।
विकास अझै आइपुगेको छैन मा।
हो त्यही कस्तो हो भन्ने नि त कालु?
जे हान्नुपर्छ अब एकछिनमा।
बवाल भयो।
बल हो, थकाइ मिठो हुन्छ जानु।
गाइज हामी चाहिँ हाम्रो तलदेखि मैले जतन गरेर लिएर आयो।
भन।
कहाँदेखि लिएर आयो हामीले? काँडेदेखि होइन, काँडेदेखि बोकेर लिएर आयो है गाइज। अब यहाँ हान्नुपर्छ, यहाँ हिमालय हिमालमा।
कस्तो भयो त विकास भाइ तिम्रो जर्नी? रमाइलो भयो? गाह्रो त भएन नि? भएन। हामी चाहिँ यहाँ के गर्दैछौँ रे? ओ नाइस। ल गाइज, हामी चाहिँ अब फर्किन लागेको होइन, मार्दी हिमाल बेस क्याम्पबाट, बेस क्याम्प भन्दा पनि भ्यू पोइन्टबाट होइन। आज डे 3 हो। ल ल, अस्ति हामी काठमाडौँबाट 7:20 बजे हिँडेको होइन। काठमाडौँबाट पोखरा हुँदै काँडेसम्म गाडीमा आइयो, ट्याक्सीमा आइयो। अनि त्यसपछि काँडेबाट अस्ट्रेलियन बेस क्याम्प कति 1 घन्टा 1.5 घन्टा लाग्यो होइन, 1 घन्टा 1.5 घन्टा लाग्यो। अनि हाम्रो डे 1 चाहिँ त्यहीँ भयो होइन। अनि हिजो चाहिँ अनि अस्ट्रेलियन बेस क्याम्पबाट देउराली हुँदै अनि यहाँ हाई क्याम्प आइपुग्यौँ। अनि त्यसपछि हिजो चाहिँ कति हामी बिहान कति बजी हिँडेको थियो है?
7, 10, 7, 20।
7:10मा हिँडेको थियो। अनि राति आइपुग्न चाँडै आइपुग्यो है हामी, 6 बजे नै आइपुग्यो। मान्छेहरू चाहिँ धेरै टाइम लाग्छ भन्थ्यो, तर त्यति धेरै टाइम पनि लागेन। उकालो धेरै डिस्टेन्स त छैन, तर अलिक उकालो भएर हिँड्न गाह्रो भयो, तर त्यस्तो गाह्रो पनि भएन। भ्यू पनि रमाइलो भयो है।
बबाल बबाल देखेको नि त
हाम्रो यात्रा चाहिँ लास्टै रमाइलो नै भयो।
हरिप छ हरिप। विकास भाइ खै त?
अनि हाम्रो यो दिपेशको चाहिँ फर्स्ट ट्राभल होइन त, ट्रेक होइन त, कस्तो भयो त अनि तेरो फर्स्ट ट्रेक है?
फर्स्ट ट्रेक हो मेरो चाहिँ, दामी भयो, रमाइलो भयो, तर त्यस्तो गाह्रो चाहिँ भएन।
अब फेरि फेरि जानुपर्छ होइन त?
यो त्यस्तो गाह्रो पनि रहेन है मार्दी ट्रेक, इजी ट्रेक रहेछ।
त्यस्तो गाह्रो छैन।
फर्स्ट टाइम आउनेलाई ठिक छ।
जस हामी चाहिँ हाई क्याम्पबाट निस्केको है गाइजहरू। अनि अब बादल डाँडामा गएर खाना खाने। जस
ल बादल हामीभन्दा तल छ फेरि।
अनि यहाँको चाहिँ सबै कुरा ठिक थियो। त्यो एउटा चाहिँ त्यो ब्रेकफास्ट होइन त, एउटा अन्डा बोइल्ड एग, अनि त्यसपछि एउटा तिब्बतन ब्रेड, अनि एउटा सानो कचौरामा के अरे तरकारी थियो, अनि एउटा चिया। 700 रे भने 700 त 500 400सम्म ल्यायो भने हुन्थ्यो। खाजा चाहिँ एकदम अलिक चित्त बुझेन है, अरू त सबै कुरा ठिक थियो। ल bye bye guys, see you है।
ल bye bye bye.
अब फेरि आइन्छ आइँदैन। ल ल ल
ल ल ल ल लडे लडे लडे
लडे, यस्तरी लड्यो के गर्ने हो?
लडिहाल्यो, के गर्नु त गाइस, अब यस्तै हो होइन, एडभेन्चर भनेको यही हो, लडिहाल्यो गाइस, के गर्नु अब।
एडभेन्चर। ल गाइज, अब अर्को भ्लगमा भेटौँला है त।
ल ल जाने हो नि, स्योर।
हामी जाने हो नि त अर्को भ्लग पनि, ए अर्को ट्रेकिङ पनि।
अहिले स्टिकले काम
ल बाई बाई गाइज है।
के काम भएन।